दर्शकवृन्द नमस्कार। Asian Hotel Lab of Management टुरिज्मले बुटवलमा एक कार्यक्रमको आयोजना गरी विदाई तथा स्वागत कार्यक्रम गरेको छ।
काँधमा बोकेर माथिल्लो तल पुग्दा र अनि काट्दाखेरि साह्रै अप्ठ्यारो हुन्थ्यो। छोराछोरी तल छ भने होटल म्यानेजमेन्ट पढाउनु भन्थे, तर त्यसको स्कोप धेरै रहेछ। आज आएर त्यसको स्कोप चाहिँ धेरै छ। यहाँहरूले बुटवल उपमहानगरपालिकाको आर्थिक लगानीमा यो बिहा चाहिँ समापन गर्दै हुनुहुन्छ। तपाईँहरू अब यो इन्टर्न पछाडि मलाई लाग्छ इन्टर्नभन्दा अगाडि यहाँहरू कतै जानुहुन्छ जस्तो लाग्दैन। इन्टर्न पछाडि यहाँहरूले आफ्ना सपनाहरू पुरा गर्नुहुनेछ। ठुलो छ। म होटल म्यानेजमेन्टसित नजिकै छु। म पनि मेरो छोराले पनि जुन कलेजबाट बिएचएम गरे त्यही कलेजमा अहिले आठौँ तहको कर्मचारी छन्। उनले होटल म्यानेजमेन्टको प्रमुख भएर काम गरिरहेछन् न्याथम कलेजमा। त्यसो भएर जति बेला मैले त्यो छोरालाई पढाउने बेला भएको थियो त्यति बेला असाध्यै कम थियो होटल म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने, के पढाएका होला यिनीहरूले भन्ने चाहिँ थियो। तर नेपालमै छन् है, मेरो बच्चाहरू नेपालमै छन् र मैले बच्चा बच्चीसित पनि अनुरोध गरेको छु, दुईटै बच्चाहरू मेरो टेक्निकल लाइन, एउटा स्टाफ नर्स, एउटा चाहिँ होटल म्यानेजमेन्ट भएको हुनाले नेपालमै बस भनेर अनुरोध गर्दा अहिलेसम्म नेपालमै छन्। र तपाईँहरूलाई सर्वप्रथम म बधाई ज्ञापन गर्न चाहन्छु। यो प्रगति तपाईँहरू गर्नुहोला। होटल म्यानेजमेन्टको पढाइ भनेको असाध्यै महत्त्वपूर्ण खाने चिजसित जोडिएको हो। यहाँहरू इन्टर्न गर्न, इन्टर्न भन्छ, ओजिटी भन्छ, के भन्छ यो होटल म्यानेजमेन्टको लागि? 3 वर्ष बित्न लाग्दा बल्ल आएर परिचित हुने मौका चाहिँ पाइयो। असाध्यै राम्रो विषय वस्तु पढ्दै हुनुहुन्छ नानी बाबुहरू, तपाईँहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। तर यो विषय पढेपछि सबैको मानसिकता विदेश जाने हुन्छ, हो नि के होइन? मैले जानुहुन्न भन्नु भने रोजगार दिनु भन्नुहुन्छ फेरि तपाईँहरूले, होइन? अनि त्यसो भएको हुनाले मैले जुन विषयवस्तु यहाँहरूले अध्ययन गर्नुभएको छ, यहाँहरूको लाइफ उत्तरोत्तर प्रगतिको काम
गर्न सक्ने, तपाईँले किचनमा जाँदाखेरि पकाउन सक्ने, तपाईँ रेस्टुरेन्टमा जाँदाखेरि सर्भिस गर्न सक्ने, फ्रन्ट अफिसमा जाँदाखेरि फ्रन्ट अफिस अपरेसन चलाउन सक्ने, हाउसकिपमा जाँदाखेरि हाउसकिपिङ सबै चाहिँ कामहरू गर्न सक्ने त्यो स्किल दिनको लागि यो कोर्स डिजाइन भएको छ। त्यस कारण 21 महिना प्रोग्राम सञ्चालन गरिरहेको छौँ। यो कोर्समा चाहिँ तपाईँको संज्ञानी संस्था मार्फत आफ्ना प्रशिक्षकहरू मार्फत करिब 10,000 युवाहरूलाई हामीले तालिम, लङ टर्म सर्ट टर्म तालिम प्रदान गर्न सफल भएका छौँ। र यो बिचमा 2014देखि नेपालमै पहिलो पटक डिप्लोमा इन हस्पिटालिटी म्यानेजमेन्ट र advance diploma in hospitality management course नेपालमा तिनवटा कलेजहरूले सञ्चालन गरेको थियो। एउटा बुटवलबाट आश्रमले, त्यसपछि पोखराबाट कान्तिपुरले र काठमाडौँबाट केएचएमले। यो तिनवटा संस्था नेपालको सन्दर्भमा भोकेसनल एजुकेसन सञ्चालन गर्ने नेपालको हस्पिटालिटी सेक्टरमा पहिलो कलेजको रूपमा थियो। यो पनि म उपमेयरज्यूको अगाडि गौरवका साथ आफ्नो चाहिँ अनुभव सेयर गर्न चाहन्छु। मास्टर गर्छन्, एमफिल गर्छन्, पिएचडी गर्छन्, तर यति गरिसके पछाडि फेरि हाम्रा युवाहरू कसरी चाहिँ गइरहेछौँ भन्दा हामी तपाईँहरू पनि सायद त्यही ठाउँमै पुग्नुहुन्छ। यो भोकेसनल एजुकेसन मार्फत पनि जेनरल एजुकेसन पढेका साथीहरू कस्तो भइरहेछ भन्दा त्यो पढ्छन् पढ्छन् पढ्छन्, फेरि यस्तै भोकेसनल एजुकेसनमा आउँछन् अथवा छोटो सर्ट टर्म ट्रेनिङमा आउँछन् र फेरि विदेशमै जागिर गर्न जान्छन्। त्यहाँ के भइराख्यो भन्दा एकातिर समय चाहिँ बर्बाद भइराख्यो, अर्कोतिर चाहिँ आर्थिक हिसाबले पनि बर्डन भइराख्यो। त्यस कारण यो जेनरल एजुकेसन, तर हाम्रो भोकेसनल एजुकेसनमा जुन हामीले एसक्युए स्कटल्यान्डको एक्रेडिसनमा जुन डिप्लोमा एडभान्स, त्यस पछाडि 12 कक्षा सिद्ध्याइसके पछाडि मोर देन 60% 12 क्लास ग्रेजुएट कोरियामा हेऱ्यौँ, जापानमा हेऱ्यौँ, डेभलप कन्ट्रीमा हेऱ्यौँ।